काठमाडौँको यातायात ठप्प। राजावादी र गणतन्त्रवादीहरूको आन्दोलन एकै दिन। आज एकै दिन एउटै स्थान रत्न पार्कमा प्रदर्शन गर्दै एमाले र राजावादी झडप हुने स्थिति कस्तो होला त? राजावादीहरूले आजै राजालाई गद्दीमा बसाल्छौँ भन्दै भाषण गर्दैछन्। आज गणतन्त्र दिवस टुडी खेलमा विशेष कार्यक्रम गरेर मनाउँदै राजावादीहरूले भने गणतन्त्र ढालेर राजतन्त्र ल्याउने तयारी गर्दैछौँ भन्दै आन्दोलनको तयारी कस्तो होला त आन्दोलन? राजावादीहरूले तोडफोड र आन्दोलन गर्ने हुँदा प्रहरीले मिलायो यसरी सुरक्षा व्यवस्था। गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्न शासकीय चरित्रलाई बदल्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। आज गणतन्त्र दिवस, लोकतन्त्र गणतन्त्र नै सबैभन्दा उत्तम शासन व्यवस्था भएको जिकिर। राजावादीहरूले पनि गणतन्त्रलाई ढालेर राजतन्त्र ल्याउने तयारी स्वरूप आन्दोलनको सुरुवात। उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा जाने सरकारी वकिल। धनकुट्टामा स्कर्पियो दुर्घटना हुँदा 5 जना घाइते। झारफुक गर्ने बहानामा बाल यौन दुर्व्यवहार गर्ने एकजनालाई पक्राउ। गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्न शासकीय चरित्रलाई बदल्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। आज सार्वजनिक बिदा, सेयर बजार बन्द रहने। बाजुराको स्वामी कार्तिक खापरमा कृषि प्रवर्धन केन्द्र भवन बन्दै। जेठ 15मा सुरक्षा योजना रत्न पार्कमा दिउँसो 2 बजेसम्म एमाले, त्यसपछि राजावादी। भिजिट भिसाबारे आफूलाई सोधिएका प्रश्न पञ्चायत गृह मन्त्री रमेश लेखकले कर्मचारीलाई सोधे, अदालतले दियो यस्तो आदेश। एकाएक रिहा भए मान्छेलाई जिउँदै पोलेको आरोप लागेका अफ्ताब आलम। प्रशासनको निर्णय 15 जेठमा एमाले र राजावादीलाई फरक समय एउटै ठाउँ, श्रीमान आउन अझै समस्या। उच्च अदालतको फैसला। आलमको घरमा विस्फोट भएको र इटा भट्टामा मान्छे पोलेको वस्तुनिष्ठ प्रमाण छैन। नक्खु कारागारबाट रिहा भए आलम, अनुसन्धानमा सहयोग गर्न तयार छु, गृहमन्त्री रमेश लेखकको भनाई। राजतन्त्र र लोकतन्त्रसँगै अगाडि बढाउन सकिएन, गेवालीको जिकिर। आगामी आर्थिक वर्षको वार्षिक निष्ठा कार्यक्रममा समेट्नु पर्ने विषयवस्तुसँगै सुझाव दिँदै कर्णाली सरकारले दियो विपद प्रभावितलाई घर बनाउने राहत। 4 दिने नमुना संयुक्त राष्ट्र संघीय अभ्यास सुरु। उच्च अदालतले भन्यो आलमको घरमा बम पड्केको र इटा भट्टामा जिउँदै मान्छे जलाएको भेटिएन। आजकोसमचार। प्रतिपक्षले संसद खोलेनन्, गृहमन्त्रीले दिएनन् राजीनामा। आलमलाई उच्च अदालतबाट सफाई। गाजामा बढ्दै इजरायली नरसंहार। दुई छोरीसहित आमाको हत्या, आम माफी नीतिले निम्तिएको परिणाम। एमालेको कार्यक्रम सकिएपछि मात्रै राजवादीले प्रदर्शन गर्न पाउने। आलमलाई आजै कारागारबाट छाडिने। महेश बस्नेतको आरोप, रवि लामिछाने सहकारी ठग मात्रै होइन, राजसपा नै ठगको संरक्षक हो। प्रधानमन्त्रीले नै राजावादीलाई जिस्काउँदै हिंसा भड्किने डर। जब प्रहरीको अगाडि नेवी संघले उपकुलपतिको कार्यालयमा गर्यो तोडफोड। एकैछिनको वर्षाले पेप्सीकोला टाउन प्लानिङ जलमग्न बन्यो। अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि देउवाको पुरानो अभिव्यक्ति भाइरल। र भिजिट भिसा प्रकरणबारे उत्तर दिन आएका गृहमन्त्री लेखकले प्रश्न पर्स सोधेर हिँडे, मुख्य उत्तरबाट छड्किए। तीन छोरीको नाम लिँदै यसो भन्थे लेखक। संविधान दिवसमा आम माफीको नतिजा पूर्व पत्नी र दुई बालिकाको नरसंहार हत्या। काठमाडौँ नगरसभा सदस्यले बालेनलाई भने सधैँ भागेर चल्दैन, बजेट ल्याउने बेलामा पनि त बस्नु पर्ला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा विभिन्न फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार।
आज जेठ 15 गते गणतन्त्र दिवसको दिन सत्तारूढ नेकपा एमाले र राजावादी समूहले एकै स्थान रत्न पार्कमा प्रदर्शन गर्ने भएपछि बिहानैदेखि काठमाडौँको यातायात ठप्प रहेको छ। राजावादीहरूले आज राजालाई सिंहासनमा बसालेर छान्ने आन्दोलनको सुरुवात गरेको भनिरहेका छन् भने उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको कब्जामा काठमाडौँ राख्ने अभिव्यक्ति दिएका छन्। त्यसकारणले ठुलै झडप हुने सम्भावना भएपछि हजारौंका प्रहरीहरू तैनात गरिएको छ। तर एमाले कार्यक्रम गरिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत राजावादी समूहले प्रदर्शन गर्ने सहमति भएको छ। जिल्ला सुरक्षा समिति काठमाडौँको बैठकले एमाले गर्ने गणतन्त्र उत्सवको कार्यक्रम दिउँसो 2 बजेसम्म सक्ने र त्यसपछि राजावादीले सोही स्थानमा कार्यक्रम गर्ने सहमति गरेको जनाइएको छ। राप्रपा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले दिउँसो 2 बजेपछि शान्ति बाटिकामा कार्यक्रम गर्ने भएका छन्। कुनै अप्रिय घटना नहोस् भनेर आज नेपाल प्रहरी काठमाडौँ सुरक्षा व्यवस्था कडा बनाएको जिकिर गरिएको छ। प्रहरी सशस्त्र र शाही नेपाली सेना समेत खडा गरिने भन्दै राजावादीहरूले नेपाली सेनालाई शाही नेपाली सेना भन्दै सम्बोधन गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हाल गणतन्त्रको सबैभन्दा ठूलो शत्रु ढिलासुस्ती, अनियमितता र बेथिति भएको बताउनु भएको छ। गणतन्त्र दिवस 2082 को अवसरमा आज शुभकामना दिँदै उहाँले गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्न राजनीतिक उपलब्धि मात्र पर्याप्त नहुने भन्दै त्यसको लागि हाम्रो शासकीय चरित्रलाई बदल्नुपर्छ भन्नुभएको छ। यस्तै शासकीय चरित्र, राजनीतिक पार्टी र नेताको चरित्रलाई बदल्नु पर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलले जोड दिनुभएको छ। सन्देशमा उहाँले भन्नुभएको छ, हाम्रो शासकीय चरित्रलाई बदल्नु पर्ने हुन्छ। गणतन्त्रको उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीतिक, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष, प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिला गर्न हुन्न भन्ने म ठान्दछु, उहाँले बताउनुभयो। लोकतान्त्रिक गणतन्त्रको सुन्दर सपना बोकेर नागरिकलाई निराशा बन्ने अवस्था आउन नदिने गरी काम गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलले जोड दिनुभएको छ। जबसम्म प्रत्येक नागरिकको जीवनमा आशाको दियो बल्ने छैन त्यो बेलासम्म हामीले रगत र पसिनासँग साटेको संघीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा हुँदैन, उहाँले भनाइराख्नु भएको छ। नागरिकले सुशासन सहितको समृद्धि, रोजगारी अवसर र स्रोत साधनको न्यायोचित वितरण र सामाजिक न्यायको प्रबन्ध खोजेका छन्। आर्थिक विकास बिना यी केही पनि सम्भव नभएकाले सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उपलब्ध स्रोतको अधिकतम प्रयोग गरी नागरिकको जीवनस्तर बदले मात्र आशा जागृत हुने उल्लेख गर्नुभएको छ। उहाँले सन्देशमा भन्नुभएको छ, त्यसैले हाम्रो स्रोत साधनको उच्चतम प्रयोग गर्न आवश्यकता छ, अनि मात्र हामी हाम्रो कृषि, पर्यटन, ऊर्जा लगायत औद्योगिक र सेवा क्षेत्रलाई बलियो बनाउन सक्छौँ, अनि मात्र आर्थिक विकास र समृद्धि प्राप्त हुन्छ। तर गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्न सक्दछ। हाम्रो गणतन्त्र सफल, सबल र परिणाममुखी हुँदै जान्छ। यो नै आजको लागि हाम्रो ऐतिहासिक अभिभारा हो, उहाँले बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र केवल एक राजनीतिक व्यवस्था मात्रै नभएर यो आचरणशील राजनीतिक, आर्थिक र सामाजिक जीवन पद्धति भएको उल्लेख गर्दै त्यसको मूल्य, मान्यता र नैतिक दायराहरूलाई भुलेर इतिहासको अभिभारा पूरा गर्न नसकिने बताउनु भएको छ। यस अर्थमा आजको दिनले हामीलाई आफ्नो ऐतिहासिक दायित्व सम्झाएको छ। म आशा गर्दछु हामी यो दायित्व बिर्सने छैनौँ। गणतन्त्रको मर्यादा बचाउन र त्यसलाई अझ समृद्ध बनाउन हामी सबै एकताबद्ध भएर लाग्नेछौँ, उहाँले भन्नुभएको छ। आजको दिनले हामीलाई सामाजिक न्याय, विकास र समृद्धि सहित संघीय लोकतान्त्रिक गणतन्त्रको उच्चतम र सार्थक अभ्यासमा अगाडि बढ्ने थप प्रेरणा दिनेछ। राष्ट्रपति पौडेलले लोकतान्त्रिक गणतन्त्र संसारकै एक उत्कृष्ट राजनीतिक व्यवस्था भएको भन्दै यसलाई नेपालमा संघीयता, समावेशिता, सामाजिक न्याय र लोकतान्त्रिक मूल्य मान्यता सहित सामाजिक सार्वभौमिक मान्यताले सञ्चित गरेर थप सर्वोत्कृष्ट बनाइने उल्लेख गर्नुभएको छ। उहाँले यस व्यवस्थाले सम्पूर्ण राजनीतिक अधिकार सुनिश्चित गरेको र देशवासीलाई जोडेको छ भन्दै एक साझा राष्ट्र बनाउने संकल्पका साथ आफ्नो जाति, भाषा, धर्म, सम्प्रदाय, सभ्यता र भूमिका स्थायित्व दिएको स्मरण गर्नुभएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कम्तीमा एक हप्ता काठमाडौँमा बसेर आन्दोलन गर्ने तयारीमा रहन पार्टी कार्यकर्ता तथा राजसंस्था समर्थकलाई आह्वान गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो आह्वान गरेका हुन्। यही जेठ 15 गतेदेखि राजावादीले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। लिङ्गदेनले भने बाहिरबाट आउनुभएका साथीहरूलाई भोलि बेलुका फर्किन पहिलाको जस्तो बसको प्लेनको टिकटको व्यवस्था नगर्नुहोला। कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्छ भन्ने सोचका साथ तयारीका साथ यहाँ रहनुहोला। बस्ने क्रममा कुनै प्रकारको असुविधा नहोस् भन्नेमा हामी सचेत छौँ। दमन र अवरोध गर्ने गरी सरकार अगाडि बढेको खण्डमा प्रतिकार जरुरी रहेको लिङ्गदेनले बताएका छन्। हामीले पहिला पहिला गरेको आन्दोलनहरू मूल आन्दोलनको बाटो निर्माणका लागि गरेको आन्दोलन थियो। भोलिको आन्दोलन मूल आन्दोलन हो। आजबाट आन्दोलन सुरुवात मात्र हो। हाम्रो आन्दोलन निरन्तर रूपमा रहन्छ, उनले भने। आजको प्रदर्शनका लागि सरकारले राजावादीहरूले दिउँसो 2:30 बजेपछि समय तोकेको छ। उनीहरू रत्न पार्क स्थित शान्ति वाटिकामा कार्यक्रम गर्ने जनाइएको छ। हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको बताइएको छ, जसको प्रभावले सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदलीदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा सहित हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको लगायत प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि भारी वर्षाको सम्भावना रहेका कारणले दैनिक जनजीवन, कृषि, सडक, स्वास्थ्य तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। साथै नेपाली कांग्रेसका नेता एवं पूर्व सांसद मोहम्मद अफताब आलम रिहा भएका छन्। नक्खु कारागारमा राखिएका उनी बुधबार रिहा भएका उनी मात्र उच्च अदालत वीरगञ्ज न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतबाट फैसला उल्टाएर उनी रिहा भएको जानकारी आएको छ। राजावादी समूह राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले राजधानीको शान्ति वाटिकाबाट प्रदर्शन गर्ने तय भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आवश्यक सहजीकरण गरिदिएसँगै बिहिबार दिउँसो 2 बजेदेखि शान्ति वाटिका क्षेत्रमा राजावादी समूहले प्रदर्शन गर्ने तय भएको जनाइएको छ। बजेट भाषणको पूर्व सन्ध्यामा भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी दलहरूले संसद अवरोध गरिरहेको बेला गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेको आरोपको तथ्यगत प्रतिवाद गरेनन्, बरु सबै दोष कर्मचारी प्रशासनतिरै पन्छाउने प्रयास गरेको देखिएको छ। भिजिट भिसाको नाममा भएको असुलीलाई लिएर चौतर्फी प्रश्न उठिरहेको बेला गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलन गर्दा धेरैलाई अपेक्षा थियो उनले आफूमाथि लागेको आरोपबारे वस्तुगत जवाब देलान्, प्रत्येक प्रश्नको तथ्यगत प्रतिवाद गर्लान्। तर बजेट भाषणको पूर्व सन्ध्यामा गृहमन्त्री लेखकमाथि प्रश्न उठेको विषयलाई लिएर विपक्षी दलहरूले सदन अवरोध पारिरहेको बेला उनले उल्टै भावनात्मक प्रश्न तेर्साए। तपाईहरूलाई लाग्छ रमेश लेखक यस्ता गैरकानुनी कार्यमा संलग्न होला भनेर प्रश्न उल्टै सोधेका छन्। लेखकले व्यक्ति केन्द्रित र राजनीतिक कुण्ठा प्रेरित विषय उठाएर सार्वभौम संसद अवरुद्ध गरिएको भन्दै त्यो आफैमा बुद्धिमानीपूर्ण कार्य नभएको टिप्पणीसहित बचाउ गरेका छन्। संसद भवन परिसरमा पत्रकार सम्मेलन गरेर गृहमन्त्री लेखकले मुख्यतः दुई विषयमा जोड दिएका छन्। कुनै कर्मचारीले जिम्मेवारी दिएका कारणले मन्त्री जवाबदेही हुनु अवस्था आउँदैन। अर्को कुनै कर्मचारी भ्रष्टाचारीको छानबिनमा परेको अवस्थामा मन्त्रीले जवाबदेही बन्नु र राजीनामा दिनु पर्दैन उनले बताए। उनले आफू जोडिएको घटनासँग असान्दर्भिक उदाहरणहरू दिएर राजीनामाको असान्दर्भिकता पुष्टि गर्न खोजिरहेका थिए। मन्त्री रमेश लेखकले सुरुमै महासचिव तीर्थराज भट्टराईको पोस्टिङको प्रसङ्गबाट आफ्नो भनाइ सुरु गरे। आफूले नभई रामबहादुर थापा बादल गृहमन्त्री भएको बेला भट्टराईले गृह मन्त्रालय अन्तर्गत गोर्खाको सीओ बनेको भन्दै त्यसपछि बालकृष्ण खाँडको पालामा पञ्जीकरण विभागको महानिर्देशक बनेको, रवि लामिछाने गृहमन्त्री भएको बेलामा मोरङको प्रमुख जिल्ला अधिकारी बनेको बताएका थिए। भट्टराई पञ्जीकरण विभागकै निर्देशक महानिर्देशक बनेको बेला ठेक्का पट्टाबाट गडबड गरेको खुलेपछि लामिछाने गृहमन्त्री हुँदा उनी मोरङबाट मन्त्रालयमा तानिएका थिए। त्यो प्रसङ्ग भने मन्त्री लेखकले पत्रकार सम्मेलनमा उठाएनन्, बरु रवि लामिछानेकै पालामा ती सचिवले दोस्रो पटक मन्त्रालयमा भित्रिएको जिक्र गरेका थिए। भ्रष्टाचार आरोप लागेको परिचय पत्र विभागमा कार्यरत रहँदा ठेक्कापट्टामा गडबड गरेको कर्मचारी किन संवेदनशील कार्यालयमा पठाइयो भन्ने सर्वत्र प्रश्न उठेको थियो। गृहमन्त्री लेखकले त्यो आरोपबारे केही बोलेनन्। बरु पत्रकार सम्मेलनमा उनले भने, मैले कुनै ठाउँमा अचानक ल्याएर उहाँलाई सरुवा गरेको होइन। उनले आफ्नो सफाई पेश गरेका छन्। उनले नियमित सरुवा झैँ सहसचिव भट्टराईलाई अध्यागमनमा पठाउँदा आफूले आरोपित गर्न खोजिएको जस्तो देखाएको भन्ने आरोप लगाएका छन्। अहिले तीर्थराज भट्टराईलाई अध्यागमन कार्यालयमा खटाएकोमा त्यसको जिम्मेवारी मैले लिनुपर्ने जस्तो कुरो आएको छ। उनले भने, त्यहाँ सहसचिव खटिने ठाउँमा कानुन बमोजिम कर्मचारी खटाउँदा मैले अपराध गरेको मान्ने, मैले कुनै मेरो आफन्तलाई कानुन बेगर त्यहाँ लगेर खटाएको उनले प्रश्न गरेका छन्। तर प्रश्न त्यहाँ तुलनात्मक रूपमा राम्रो काम गरिरहेका भनिएका सुरेश पन्थीलाई 4 महिनामै हटाएर किन श्रृङ्खलाबद्ध विवादास्पद गतिविधि संलग्न भट्टराईलाई पठाइयो भन्ने थियो। प्रश्न दरबन्दी भन्दा बढी कर्मचारीलाई कसरी त्यहाँ पठाइयो भन्ने थियो। लेखक चाहिँ कर्मचारी व्यवस्थापनको काम मन्त्रालयको प्रशासनिक नेतृत्वको हुने भन्दै गृह सचिवतिर प्रश्न पन्छाइदिन खोजे। उनले भने, कुनै पनि मन्त्रीले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा नियुक्त गर्न बाहेक मन्त्रालय सचिवको रूपमा नियुक्त गर्न बाहेक मातातको कर्मचारी सरुवा पदस्थापन लगायतका प्रशासनिक कार्यहरू मन्त्रीको प्रशासनिक नेतृत्वबाट हुने गर्दछ उनले बताएका थिए। नेपाली कांग्रेसको भातृ संस्था तरुण दलको लमजुङ अधिवेशनमा दुई पक्षबीच विवाद हुँदा खुकुरी हान्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा लमजुङ मध्य नेपाल नगरपालिका 6 बस्ने 42 वर्षीय किरण गुरुङ रहेको जानकारी आएको छ। पक्राउ परेका उनीमाथि लमजुङ जिल्ला अदालतबाट ज्यान मार्ने उद्योग सम्बन्धी कसुरो मुद्दामा 7 दिनको म्याद थप गरी अनुमति लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पाँचौं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बेसीसहर बजारमै दुई मन्त्रीको द्वन्द्वले खुकुरी प्रहार भएको थियो। तरुण दलको खुकुरी प्रहारबाट नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, नेपाली कांग्रेस लमजुङका जिल्ला कार्य समिति सदस्य किशोरजङ बस्नेत, नेपाल विद्यार्थी संघको केन्द्रीय सदस्य सुदीप अधिकारी र नेपाल तरुण दलका सदस्य शङ्कर सापकोटा घाइते भएका थिए। संस्थापन समूहको गुरुङ पक्षधरले पूर्णकालीन सदस्य हटाउने प्रतिबद्धता छनौटमै रोक्ने काम गरेको विरोध गर्दा ज्यान मार्ने मनसायले खुकुरी प्रहार भएको थियो। घाइतेहरू सबै संस्थापन इतरका रहेका थिए। तरुण दलको जिल्ला अध्यक्षको आकांक्षी समेत रहेका खुसीजङ नेता भीम गुरुङ, बेसीसर नगर सभापति विशाल अधिकारीहरू लगायतलाई पूर्णकालीन सदस्यबाट हटाएर प्रतिनिधि बन्नबाट रोकिएको भन्दै भेषबहादुर समूहले विरोध गरेका थिए। कांग्रेसका भातृ संगठनहरू नै कब्जा गर्ने रणनीति टक्करराज समूहको भएको भन्दै नाराबाजी समेत भएको थियो। अधिवेशनमा तरुण दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङ, गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टक्करराज गुरुङ, वनमन्त्री भेषबहादुर पौडेल समेतको सहभागिता रहेको थियो। रूपन्देहीको बुटोलमा भएको तीन आमा छोरीको बेबस हत्याको खबरले जो कोही पनि दिमाग हल्लिन्छ। यस्तो क्रूर हत्या गर्ने व्यक्ति हुन् 35 वर्षीय सुजन कोइराला। यिनै कोइरालाले सम्बन्ध विच्छेद भइसकेकी पूर्व श्रीमती 33 वर्षीय दिपा बस्न्याल र उनको छोरी 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानीको बेबस हत्या गरेका हुन्। घटनास्थलमा देखिएको दृश्य झनै कहाली लाग्दो छ। तिनैजनाको शव खाटमा थियो। चक्कु छुरी र हाम्बरले टाउकोमा हानेर हत्या गरेको देखिन्छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायक उपरीक्षक इन्द्र राणाले भनेका छन्। प्रहरीका अनुसार सुजनले सम्बन्ध विच्छेदपछि अर्को विवाह गरेर दुई छोरी जन्माएको दिपासहित नाबालिकालाई घरमै बोलाएर नियोजित तरिकाले हत्या गरेका छन्। तीन आमा छोरीको हत्याको कारण खुलिसकेको छैन। प्रहरीले यसबारे अनुसन्धान जारी राखेको छ। घरमै बोलाएर त्यो पनि रातिको समयमा हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताएका छन्। उनले केही दिनमा नै हत्याको कारण बाहिर आउने बताएका छन्।